एकदमै धेरै दुःख लागेको छ। दुःख एउटा आशा थियो नेपाली फुटबल टिममा। नेपाली महिला फुटबल टिमले जुन लेभलको प्रदर्शन गर्दै आएको छ विगतदेखि र यस जुन एसिया कप छनौट रहेको थियो, जुन हिसाबको प्रदर्शन नेपाली महिला फुटबल टिमले गरेको थियो योभन्दा अगाडिको खेलहरूमा, पहिलो खेलमा लाओसलाई 9-0 को पराजित, त्यस पश्चात श्रीलङ्कालाई 8-0 को पराजित गर्न सफल रहेको थियो। र हामी के विश्वासमा थियौँ भने यो लेभलको पर्फर्मेन्स गर्दैछ हाम्रो नेपाली महिला टिमले, हामी फेरि एसिया कप छनौट हुनेछौँ। 25 वर्ष लामो हाम्रो जुन ग्याप थियो त्यसलाई हामी तोड्नेछौँ। र सन् 1999बाट नेपालले एसिया कप खेल्न पाएको थिएन र यो जुन टिम छ एकदमै हाई मोटिभेटेड थियो। हाम्रो नेपाली चेलीहरू एकदमै कन्फिडेन्समा थिए। हामीसँग अरू विश्वका ठुला लिगहरू खेलिसकेको प्लेयर्सहरू टिममा थियो, एउटा बेग्लै कन्फिडेन्स थियो टिममा। र आशा हामीलाई के थियो भने हिस्ट्री फेरि मेक हुन्छ, फेरि हिस्ट्री बन्नेछ, नेपालले उज्बेकिस्तानलाई गएर घरमै हराउनेछ। सहज थिएन त्यति। किन सहज थिएन? किनभने ऱ्याङ्किङमा उज्बेकिस्तान नेपालभन्दा धेरै माथि रहेको थियो। उज्बेकिस्तान 51औँ स्थानमा रहेको थियो, नेपाल 100औँ स्थानमा रहेको छ। तर ऱ्याङ्किङलाई छोड्ने हो भने हामीले योभन्दा अगाडि बङ्गलादेशलाई देखिसकेका छौँ। म्यानमारलाई आफूभन्दा जो धेरै ऱ्याङ्किङमा माथि रहेको थियो, 55औँ स्थानमा रहेको थियो र बङ्गलादेश झन्डै 128 स्थानमा रहेको थियो। 2-1ले हराउँदै एसिया कप अन्तर्गत आफ्नो स्थान पक्का गरेको थियो। र हामीलाई पनि के लागेको थियो भने हाम्रो नेपाली चेलीहरू जसले डोमिनेट प्रदर्शन गर्दै आएका छन्, एसिया कप अन्तर्गत छनौट हुनेछ, उज्बेकिस्तानलाई गएर घरमै हराउनेछ भन्ने हामीलाई फिल भइरहेको थियो। तर अलिकति दुःख लागेको छ, धेरै नै दुःख लागेको छ भनौँ, किनभने हामी त्यो 25 वर्षको इतिहास दोहोऱ्याउनको लागि फेरि पनि असफल भएका छौँ। पहिलो हाफमा 3-1ले पछाडि परेको नेपाली टिमलाई फेरि सावित्रा भण्डारीले दोस्रो हाफमा शानदार वापसी गरिन् र ब्याक टु ब्याक 2 गोल गरिन्। पहिलो हाफमा पनि सावित्राले 1 गोल गरेकी थिइन् र उनले यस खेलमा ह्याट्रिक गरिन् र नेपाल पेनल्टीसम्म पुग्न सफल रह्यो। तर पेनल्टी सुटआउटमा सावित्रा भण्डारीले पहिलो गोलै मिस गर्न पुगे र गोलकिपर अञ्जनाले पनि गोल मिस गर्न पुगेपछि 4-2ले नेपालले हार्न पुग्यो। नेपालको लागि यो एकदमै दुःखद रह्यो। नेपालले उज्बेकिस्तानसँग पेनल्टी सुटआउटमा गएर हार्न पुगेको छ। एकदमै धेरै दुःख लागेको छ। तर हामीलाई जति धेरै दुःख लागेको छ त्योभन्दा बढी दुःख नेपाली महिला फुटबल टिमलाई पक्कै पनि लागेको छ, प्लेयर्सहरूलाई पक्कै पनि लागेको छ। किनभने एउटा ठुलो हिस्ट्री मेक गर्नबाट महिला फुटबल टिम चुकेको छ। र आशा गरौँ नेपाली महिला फुटबल टिमले यसपटक जे जस्तो भयो ठिकै छ, त्यसबाट सिकेर अब आउने आगामी खेलहरूमा राम्रो प्रदर्शन गर्नेछ। किनभने हामीलाई हाम्रो पुरुष टिमको भन्दा बढी नेपाली महिला फुटबल टिमप्रति विश्वास छ। जुन लेभलको पर्फर्मेन्स उनीहरूले दिएका छन् र जुन लेभलको स्टार उनीहरू रहेका छन्, जुन लेभलको खेल उनीहरूले खेलेका छन्, विश्वको ध्यान यति बेला खिचिरहेका छन्। त्यही कारणले गर्दा विभिन्न लिगहरू, अन्तर्राष्ट्रिय लिगहरूमा पनि खेल्न सफल भएका छन् र यो टिमले अब फेरि यस्ता अवसरहरूलाई गुमाउने छैन र राम्रो प्रदर्शन गर्नेछ। Overall thank you Nepali women football team, जसले यति राम्रो फुटबल खेलेर नेपाली फ्यानलाई चाहिँ फेरि एकपटक आशा जगाएको छ। अलिकति दुःख लागेको छ तर ठिकै छ, आगामी खेलहरूमा पक्कै पनि राम्रो गर्नेछ। नेपाली महिला फुटबल टिमको लागि एक लाइक गर्न नभुल्नुहोला, भिडियोलाई एक सेयर गर्न नभुल्नुहोला।